सुनसरी इनरवा 3 का कारी यादवको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका दम्पतिलाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। इनरवा 3 सोमबारेका यादवको हत्यामा छिमेकी अशोक पण्डित र उनकी श्रीमती अनिता पण्डितको संलग्नता रहेको प्रहरीले आरोप लगाएको छ। कल डिटेल र वस्तुस्थिति अध्ययन गरिएको बताइएको छ। पत्रकार सम्मेलनमा अशोक र अनिताले हत्यामा आफूहरूको संलग्नता रहेको स्वीकार गरेका छन्। सिराहा मालपोत कार्यालयका प्रमुख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले कार्यालय प्रमुख रामबाबु मण्डललाई 5 लाख सहित शुक्रबार पक्राउ गरेको हो। मण्डलले घुस मागेपछि सेवाग्राहीले अख्तियारमा जानकारी गराएका थिए। त्यसपछि अख्तियारको टोलीले उनलाई निगरानीमा राखेको थियो। मोरङ जिल्ला अदालतले फैसला कार्यान्वयन गर्न स्थानीय तहलाई सहयोग गर्न आग्रह गरेको छ। जिल्ला न्याय क्षेत्र समन्वय समितिको बैठकमा मोरङ अदालतले फैसला अनुसार कैद र जरिवाना भुक्तान नगरेकाहरूलाई स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गर्न आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले मुलुकको समृद्धिका लागि कृषि मुख्य आधार रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा सुरु भएको चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीमा मन्त्री भट्टले आधुनिकीकरण गरी सामूहिक खेतीमा जोड दिनुभयो। नेपाल भ्रमण वर्ष 2020मा गण्डकी प्रदेशले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै तनहुँमा रहेको स्थानीय तहले शुक्रबार सरसफाई अभियान गरेका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको कोत्रे सडक खण्डदेखि आबु खैरेनी गाउँपालिकाको मुगलिनसम्म सरसफाई गरिएको हो।